साथी झापामा छ, यहाँ आउँदैन।
त्यसलाई हामीले बोरिङ पनि दिएको थियो जस्तो लाग्छ त हौ मोटर।
छैन सर, छैन।
पम्प दिएको जस्तो लाग्छ मलाई।
पम्प चाहिँ होला, त्यहाँ एउटा पोखरी पनि छ, त्यो पोखरी सुकेर
पम्प दिएको, त्यो बोरिङ पम्प क्या, मोटर पम्प दिएको जस्तो लाग्छ मलाई।
पोखरी सुकेर बिजोग पाएको छ।
दिएको दिएको, तिनीहरूलाई दिएको थियो मलाई।
अनि छेउमा त्यो निकुञ्जको अफिस छ, तिनले भोलिपल्ट लगे परैसम्म जङ्गलभित्र। तिनले भनेपछि त्यहाँ जान दिँदा रहेछन्। हरिहरजी पनि पो थिए त।
ए, हरिहर सहितको पो हो? ए, कसरी पुग्नुभयो त्यहाँनिर राति?
मेरो लास्ट इयरतिर हो।
भर्खरको कुरो हो त यो त सर। ए ल, बेलुका।
त्यति बेला सर बेलुकामा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
त्यसरी म थिइनँ बेलुका छिर्दा त्यसरी। अनि ट्याक्क मेरो चाहिँ नाम लिनु मात्रै भएको भए पनि धेरै माया गर्थे, धेरै माया, तालबारे तालबारे खाँदै ओढाउँथे सर।
मलाई थाहा थिएन नि त सर बेलुकामा काम गर्ने भन्ने।
त्यस्तो पो छ त यहाँ त।
होइन, त्यही त हरिहरजीलाई थाहा रहेछ, उनले भनेनन्।
भनेनन् उनले, पचाए चपाए।
तपाईँ बेलुकामा होइन, उनले चाहिँ त्यहाँ यसो चिनाउँदाखेरि उनले त्यहाँ दाउ खोजेको थियो होला क्या, म यहाँ मेरो यहाँ हो भनेर।
मेरो त यहाँको सम्पत्ति, कमाएको सम्पत्ति नै सर मैले 5 वर्ष त्यही हो कि सर। अहिले मैले यहाँ चोकमा रोकेर बस्दाखेरि वरिपरिका मान्छे आएर मजाले भलाकुसारी हाइहेल्लो गरेर एकदम अल्मल्याइहाल्छन् कि मलाई।
भने यो त आइपुग्यो क्या, यस्तै रुख थियो त कि पल्लो हो?
त्यो लाल बजारको पल्लो चोक।
ए अँ, त्यति बेला यो बाटो साटो पिच थिएन नि त, बिजोग थियो नि हो त्यति बेला। अनि त्यो भने अब मलाई थाहा थिएन, पछि पो बेलुका भनेपछि सर बेलुका भनेपछि ए तपाईँले बेलुकामा काम गर्नुभएको है भनेर त्यति बेला थाहा भएको त। अनि भएको कुरो चाहिँ के हो भने त्यहाँ मेरो साथीहरूसँग भेट भयो, हरिहरजी र म आउँदा तिनीहरूले यहाँ ल्याए स्वागत गर्न, यहाँ ल्याए, खुवाइपाई गरे, बेलुका सुत्यो बिहान।
हजुर। मान्छे त्यो आनन्द कोसीको चिसो हावा खाँदै साह्रो मजा पो आउँछ त्यहाँ सुत्न त।
अनि त्यो बिहान अनि तिनको बिहान यसो तिनको स्थिति बेलुका तिनले गनगन गरे भने यताउता हेर्दा बिहान तिनकी बुढीले बिमारी भइन्, बिमारी हुने पैसा लाने पैसा रहेनछ। अनि हाम्रो केटाहरूले 2-4 हजार रुपियाँ दिए, यहाँ यार यस्तो भएको बेला खानुहुन्न भने मैले, उनीहरू बेला बेला पनि आएर खाँदा रहेछन् मुलाहरू। अनि हाम्रै हो, हाम्रै पार्टनर हो भन्छन्, के भन्छन् होइन, यसो नगर है यार यो भने मैले। पछि पैसा चाहिँ दिएँ क्यारे, अनि त्यस तिनीहरूले लगेर
फेरि साह्रै सोझो टाइपको मान्छे छन् क्या त्यो।
जेन्टल खालका मान्छे तिनी, सोझो खालका।
सोझो टाइपको मान्छे, गरौँ केही भन्ने मान्छे, तर टाठो बाटो त्यस्तो नभएको, अरू पाटा अलिक अलिक टाढा बाटा।
तिनीहरू चापचुप पारेर हिँड्दैछन् क्या उनको जग्गा।
चिर पारे खतरा खतरा गर्छन्, कता कताबाट आएको त्यो गरे, लुकाए, हिसाबै देखाएनन्, के गरी ल्याउने के गर्ने कसम। मलाई एकदम मसँग त्यो उयो ठोकिया थियो कि मैले मजाले काउन्सिलिङ चाहिँ गरेको थिएँ, तर त्यति अब पछि छोडिहालेँ।
होइन अब।